सहकारीको पैसा एक पैसा पनि मेरो पेटमा परेको छैन। मैले ती नाम भएका सहकारीहरूबाट एक पैसा पनि लिएको छैन, थिएन। त्यो कुरा मैले स्पष्ट पारेको छु। त्यसलाई आफ्नो ढङ्गबाट मैले स्पष्ट पारेको छु। र अन्त्यमा मैले यो पनि एउटा सोधेँ कि मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ।
अधिकांश प्रश्नहरूको उत्तर उहाँहरूले रेडिमेड छ, कृत्रिम टाइपको छ र मुख्यतः रवि लामिछानेजीको सबै प्रश्नहरूको करिब करिब इन्कारी बयान भनौँ न, उहाँले स्वीकार गर्नुभएको छैन।
सबभन्दा पहिला सहकारी पीडित ती लाखौँ जनतालाई यसले न्याय गर्नेछ र जो कोही अन्यायमा परेको छ त्यसलाई न्याय गर्नेछ र न्यायकै खोजीमा रहेको मलाई पनि न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु।
जीवी राईलाई खोजेर ल्याउने काम यो संसदीय समितिले गर्दैन, यसको दायरा तपाईहरुले बुझ्नुहुन्छ।
जो आर्थिक सहभागिता संलग्नता आउँछ त्यसपछि म कर्मचारी हुँ, मैले सेवा सुविधा लिएको हुँ, तर अरू कुनै गतिविधिमा मेरो छैन। चेयरम्यान नै कार्यकारी भएको नाताले जीवी राई जान्दछन् भन्ने प्रश्न मलाई थाहा छैन।
फेरि कतिपय तपाईँहरू जबरजस्ती मुछ्न चाहनुहुन्छ, संलग्नता थियो, छ, हो नै भन्ने पार्न चाहनुहुन्छ भन्ने पनि छ। फेरि अरू
होइन, यस्तो छ, हामीले जबरजस्ती मुछ्ने होइन, प्रमाणले मुछ्नु पर्यो।
उहाँहरूलाई लागेको कुरा, आम चासोमा रहेको कुरा, सदनमा, सडकमा, पत्रपत्रिकामा आएका कुराहरूबारे सबै प्रश्नहरू गरियो। मैले ती सबै प्रश्नहरूको स्पष्ट आफ्नो तर्फबाट तथ्य र प्रमाणका आधारमा आफूलाई लागेको, आफ्नो जानकारीमा रहेको सबै कुरा एकदमै स्पष्टसँग राख्ने अवसर पाएँ।
नमस्कार दर्शकबिन, अहिले रातको 1:30 बजेको छ। सबैभन्दा धेरै प्रतीक्षा रहेको, सबैभन्दा बढी चासोका साथ हेरिएको रवि लामिछानेलाई संसदीय छानबिन समितिमा बोलाइन्छ बोलाइँदैन। सहकारी ठगी सम्बन्धी छानबिन गर्ने संसदीय छानबिन समितिमा रवि लामिछानेले के बयान दिन्छन्, कसरी बयान लिइन्छ भनेर चासोका साथ हेरिएको थियो, बयान लिइएको छ। बयान करिब 9 घण्टा चलेको छ। दिउँसो 4:30 बजेबाट 1:30 बजेसम्म सोधपुछ चलेको छ र अहिले राति 1:30 बजे सोधपुछ सकिएको छ। हामी यहाँहरूलाई कसले के के बोले त्यो कुराहरू देखाउनेछौँ। समितिका सभापति सूर्य थापाले के भने त्यो बताउनेछौँ। पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेले आफूलाई सोधपुछ गरिसकेपछि के बोले त्यो उक्त प्रतिक्रिया पनि यहाँहरूलाई सुनाउनेछौँ। र अर्को विषय भनेको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको प्रतिक्रिया पनि यहाँहरूलाई सुनाउनेछौँ। कतिपय सांसदहरूका प्रतिक्रियाहरू परस्पर बाजिएका पनि छन् र रवि लामिछानेले भने आफ्नो पेटमा एक पैसा पनि, सहकारी ठगीको एक पैसा पनि नपरेको स्पष्टीकरण दिएका छन् र सहकारी ठगी सम्बन्धमा सत्य तथ्य छानबिन भयो भने आफूलाई पनि न्याय हुने प्रतिक्रिया दिएका छन्। बाँकी कसको प्रतिक्रिया कस्तो रह्यो यहाँहरूलाई हामी त्यो सम्पूर्ण देखाउँदैछौँ।
सभापतिज्यू मार्फत सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्ना बारेमा उठेको यो प्रश्नलाई स्पष्ट पार्ने अवसर दिनुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले जवाफ दिने क्रममा लिएको समयमा धैर्यपूर्वक त्यसलाई सुनिदिनु भएकोमा पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्ना विषयमा उठेका प्रश्नहरूको अवसर जवाफ दिन पाउनु एउटा जनप्रतिनिधिका लागि अवसर पनि हो। मलाई विश्वास छ जुन मेहनतका साथ समितिले काम गरेको छ यसले मूल जुन सहकारी समस्या समाधान गर्नको निमित्त यो प्रतिवेदन फलदायी हुनेछ, यसले न्याय गर्नेछ। सबभन्दा पहिला सहकारी पीडित ती लाखौँ जनतालाई यसले न्याय गर्नेछ र जो कोही अन्यायमा परेको छ त्यसलाई न्याय गर्नेछ र न्यायकै खोजीमा रहेको मलाई पनि न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। म फेरि पनि यो अवसरका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति लामो समयसम्म पनि धैर्यपूर्वक बस्नुहुने सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार। उहाँहरूलाई लागेको कुरा, आम चासोमा रहेको कुरा, सदनमा, सडकमा, पत्रपत्रिकामा आएका कुराहरूबारे सबै प्रश्नहरू गरियो। मैले ती सबै प्रश्नहरूको स्पष्ट आफ्नो तर्फबाट तथ्य र प्रमाणका आधारमा आफूलाई लागेको, आफ्नो जानकारीमा रहेको सबै कुरा एकदमै स्पष्टसँग राख्ने अवसर पाएँ।
सबैभन्दा जटिल प्रश्न र सबैभन्दा सजिलो प्रश्न 51वटा प्रश्नमा के थियो?
त्यो प्रश्नहरूको त कुरा केही पनि भएन। प्रश्न त मेरा लागि जटिल भन्ने नै भएन। फ्याक्ट भन्नुपर्ने मान्छेलाई, जे हो त्यही भन्ने मान्छेलाई कुनै प्रश्न जटिल भन्ने कुरा नै रहेन। मैले जे हो त्यही भनेको हो। खालि के भने सहकारीको पैसा एक पैसा पनि मेरो पेटमा परेको छैन। मैले ती नाम भएका सहकारीहरूबाट एक पैसा पनि लिएको छैन, थिएन। त्यो कुरा मैले स्पष्ट पारेको छु। त्यसलाई आफ्नो ढङ्गबाट मैले स्पष्ट पारेको छु। र अन्त्यमा मैले यो पनि एउटा सोधेँ कि मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदियो।
उहाँहरूले के जवाफ दिनुभयो? तपाईँहरूले प्रमाण भेटाउनु भयो कि भनेर?
होइन, त्यो जवाफ त मैले दिने हो, उहाँहरूले जवाफ दिने होइन।
किनभने उहाँहरूले त
उहाँले त्यो प्रश्नहरू सोध्नु हो, मैले आफ्नो जवाफ दिएँ। उहाँहरू समितिमा त्यस्तो प्रमाण आएको मैले जानकारी पाइनँ। आएको छ कि भनेर मैले
ए समितिमा आएको छैन भनेर
प्रश्नहरू
त्यस्तो मैले थाहा पाइनँ।
त्यही भन्नु
हस्,
सम्बन्धित मात्रै थिए कि बाहिरबाट पनि कतिपय तपाईँले चाहिँ यो सम्बन्धित नभएको प्रश्नहरू पनि सोधियो जस्तो कहीँ भान भयो, के छ त्यस्तो?
त्यस्ता कुनै प्रश्नहरू हुँदाखेरि मैले त्यही ढङ्गले जवाफहरू दिएको छु। मैले आफ्नो लागि जे हो त्यही स्पष्ट पारेको छु। म सधैँ चाहिँ नि एउटा यो परीक्षणमा गइरहेको मान्छे हुँ। म सधैँ समस्याहरूसँग सामना गरिरहेको मान्छे भएको हुनाले मैले आफ्नो तथ्य, आफूलाई थाहा भएको, जानकारी भएको कुरा सम्मानित समितिलाई ससम्मान चाहिँ आफ्नो कुरा राखेको छु। हस्, धन्यवाद।
9 घन्टा।
धन्यवाद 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 धन्यवाद
जीबी राईको अड्क्यो रे भन्ने उत्तर जति छ भाइ।
यति बेला रातिको 1:30 बज्दैछ। दर्शकवृन्द, रातिको 1:30 बज्दैछ जुन बेला रासोपा सभापति रवि लामिछाने सहकारीको छानबिन गर्ने संसदीय छानबिन समितिमा जवाफ दिएर फर्किएका छन्।
त्यसै गरी जोडिँदै आएको थियो। उहाँको बयान चाहिँ आज लिइएको छ।
4:30, 4:15 बजेबाट प्रारम्भ भएको यो बैठक 1:30 बजे समाप्त भएको छ।
उहाँले चाहिँ झन्डै 51वटा प्रश्न उहाँलाई सोधिएको छ भने 90वटा जति समय।
के भइरहेछ, कसरी अगाडि बढिरहेछ भन्नुहोस् न। लामो तपाईँहरूले चाहिँ अब यसलाई सोधपुछ भन्ने कि बयान भन्ने, सोधपुछै भन्दा ठिक होला होइन?
यसलाई बयान नभनौँ, सोधपुछै भनौँ, किनकि यो गोर्खा मिडिया चाहिँ नेटवर्क प्रणालीको मुख्य पात्रहरू आज छविलाल जोशी र रवि लामिछानेसँग चाहिँ हामीले लामो छलफल गऱ्यौँ, सोधपुछहरू गऱ्यौँ र अधिकांश प्रश्नहरूको उत्तर उहाँहरूले रेडिमेड छ, कृत्रिम टाइपको छ र मुख्यतः रवि लामिछानेजीको सबै प्रश्नहरूको करिब करिब इन्कारी बयान भनौँ न, उहाँले स्वीकार गर्नुभएको छैन। गोर्खा मिडिया प्रणालीको म मालिक होइन, म कर्मचारी हुँ, मैले तलब लिएर काम गरेको हुँ, सेवा सुविधा लिएर मैले काम गरेँ। त्यस कारण गोर्खा मिडिया प्रणालीसँग भएका सबै अपचलन हुन् अथवा चाहिँ सहकारीसँग चाहिँ उहाँहरूका अवैध सम्बन्धहरूमा चाहिँ मेरो कुनै उपस्थित संलग्नता पनि छैन, सहभागिता पनि छैन, जानकारी पनि छैन भन्ने नै उहाँको चाहिँ जवाफ देखिन्छ अधिकांश। र म कर्मचारी हुँ, मालिक होइन भन्ने नै छ।
रेडिमेड जस्तो तपाईँले अलिकति त्यो कुरो गर्नुभयो होइन, फेरि तपाईँहरूले चाहेको जस्तै उत्तर त दिने होइन नि त, फेरि आफ्नो कुरो त आफूले राख्ने होला नि त।
हो, यो अहिले हामीले प्रतिवेदन तयारीको अन्तिम चरणमा आउँदाखेरि हामीले सम्बन्धित सरकारवालाहरूसँग, पीडितसँग, सम्बन्धित विभागसँग, बोर्डसँग, होइन, विभिन्न न्यायिक आयोगहरूसँग, उपसमितिसँग पर्याप्त छलफल गरेर, विषय विज्ञहरूसँग छलफल गरेर त्यसपछि हामी आफैले लेखा परीक्षकहरू हायर नियुक्ति गरेर, करारमा नियुक्ति गरेर, कानुन व्यवसायी नियुक्ति गरेर, पर्याप्त तयारी गरेर सम्बन्धित सहकारीबाट प्रमाणहरू जुटाएर प्रमाणहरूको आधारमा, त्यो पनि आर्थिक गतिविधिको आधारमा, उहाँहरूको आर्थिक संलग्नताको आधारमा हामीले प्रश्न बनाएका छौँ, प्रश्न सोधेका छौँ। जसरी चाहिँ अब 44वटा बुँदामा चाहिँ अब रवि लामिछानेजीलाई सोध्यौँ भने 37वटा बुँदामा छविलाल जोशीसँग सोधिएको छ र उहाँहरूको गोर्खा चाहिँ मिडिया प्रणालीसँग सम्बन्ध छ, सम्पर्क छ, सञ्चालक हुनुहुन्छ, होइन, एउटा चाहिँ प्रबन्ध निर्देशक एमडी नै हुनुहुन्छ। त्यसो हुँदाहुँदै पनि आर्थिक गतिविधिमा चाहिँ हाम्रो संलग्नता छैन। सबै कार्यकारी अध्यक्ष भएको नाताले जीवी राई नै जिम्मेवार छन्। जीवी राईले नै लगानीकर्ता, मुख्य लगानीकर्ता भएको नाताले गर्दाखेरि उहाँसँग सोध्नुहोस् भन्ने उहाँहरूको जवाफ छ।
तर जीवी राई त अहिले हुनुहुन्न।
हो, जीबी राई नआइकन यो होइन, जीबी राई
हुनुहुन्छ अब उसमा सम्पर्कमा
सम्पर्कमा नभएपछि त
होइन, जीबी राईलाई हामीले नल्याइकन जीबी राईको चाहिँ उपस्थिति बिना यो सहकारी ठगी प्रकरणलाई हामीले तार्किक निष्कर्षमा पुर्याउन सक्ने स्थिति देखिँदैन कि समग्र सहकारी ठगी प्रकरणको मुख्य पात्र जसरी नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा भने जस्तै सहकारी ठगी प्रकरणको मुख्य नायक चाहिँ जीबी राई देखिन्छ अहिलेसम्मको चाहिँ अब अध्ययन अनुसन्धान प्रतिवेदनको आधारमा। त्यस कारण जीबी राईको गिरफ्तारी, जीबी राईलाई चाहिँ ल्याउनु पर्ने, अनुसन्धान ल्याउनु पर्ने चाहिँ अनिवार्य आवश्यकता देखिन्छ। यसको निम्ति हामीले नेपाल सरकारसँग पनि दृढतापूर्वक हामीले जोरदार माग पनि गरिरहेका छौँ, निरन्तर झकझकाइरहेका छौँ। पछिल्लो समय सरकार नढलेको हुन्थ्यो भने करिब करिब अन्तिम प्रक्रियामा पुगेको थियो। दुई दुई पटक चाहिँ मलेसियन गृहमन्त्रीसँगको चाहिँ छलफल, फोन टेलिफोन वार्ता, त्यसपछि इन्टरपोललाई चाहिँ सक्रिय बनाउने कुरा, यसको पासपोर्ट रद्द गर्ने प्रक्रिया सुरु गर्ने, काँसी अदालतदेखि लिएर चाहिँ राजधानी विभागसम्म एउटा प्रक्रिया अगाडि बढेको थियो र बिचमा सरकार परिवर्तन सँगसँगै के भयो, त्यो प्रक्रिया अहिले अवरुद्ध भएको छ। त्यो अवरुद्ध प्रक्रिया जहाँबाट चाहिँ जहाँ रोकिएको छ त्यहीँबाट फेरि सुरु गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। उहाँलाई नल्याइकन चाहिँ हामीले यो सहकारी ठगी प्रकरणमा उहाँहरूको प्रति संलग्नता सबैले जीबी राईलाई देखाउनु भएको छ। जीबी राई ल्याइसकेपछि मात्र थाहा हो कि उहाँहरूको आर्थिक सहभागिता कति छ। होइन, यो ठगी प्रकरणमा होइन बेकार भन्न होइन, यो यस्तो छ गोर्खा होइन, यहाँ केही जीबी राईसँग सम्बन्धित सहकारीहरू झन्डै झन्डै 7वटा सहकारी जीबी राईसँग सम्बन्धित सहकारीको सन्दर्भमा चाहिँ जीबी राई चाहिने देखिन्छ।
भनेपछि अहिलेसम्म बेकार भयो भन्ने हो त यो अध्ययन अनुसन्धान छानबिन यो सबै थोक, किनभने जीबी राई नभइकन केही भएन भन्ने कुरो भयो।
अन्य सहकारी ठगी प्रकरण त फेरि झन्डै 100-125 हामीले अनुसन्धान गरेका छौँ। अन्य सहकारी ठगी प्रकरणमा सहकारी ठगहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने कुरा, उहाँहरूको चाहिँ सम्पत्तिबाट जफत गरेर बचत गर्दा बचत फिर्ता गराउन सकिन्छ। तर जीबी राईसँग सम्बन्धित सहकारीको चाहिँ अरबौँ सम्पत्ति अपचलन गरिएको छ, बाहिर लगिएको छ। होइन, यो जीबी राईसँग मात्र होइन, अरू केही जस्तो भरत महर्जनहरू छन्, देवकुमार नेपालीहरू छन्, जसले पुँजी बाहिर लगेका छन्, त्यो पुँजी ल्याउने कुरा कानुनी उल्झन पनि छ, सजिलो छैन। त्यस कारण अधिकांश सहकारीको समस्या समाधान गर्न सक्ने परिस्थिति देखिन्छ। त्यसो हुँदाहुँदै पनि राज्यले नै चाहिँ अब दर्ता गरेर होइन, ऐन मुताबिक नै दर्ता भएका सहकारी सञ्चालन गरिसकेपछि त्यो सञ्चालक र व्यवस्थापकहरू भागो भने पनि त्यसको जिम्मा चाहिँ के भन्दा राज्यले लिनुपर्छ। किन राज्यले आधिकारिक ढङ्गले दर्ता गरेको नाताले जुन सहकारी ठगहरूको सम्पत्ति जफत गरेर चाहिँ बचत गर्दा बचत फिर्ता गर्न सकिन्छ, फिर्ता गराउने, जुन सहकारी ठगहरूको सम्पत्ति चाहिँ बाहिर गएको छ यहाँ ल्याउन नसक्ने परिस्थिति पनि राज्यले जिम्मा लिनुपर्छ। तत्काल चाहिँ बचत गर्दा बचतको चाहिँ फिर्ता त राज्यले गर्नुपर्छ।
त्यो
जवाफ चित्त बुझ्दो भएन भन्ने हो,
होइन, जवाफ त उहाँहरूको बयान हो, पीडकहरूको पनि बयान सुनेर हामीले चाहिँ अब प्रतिवेदन तयार गर्न खोजेको हो। मुख्यतः प्रमाण त हामीसँगै छ, प्रमाण हामीसँग छ।
मान्यज्यू,
लेखा परीक्षकले चाहिँ उहाँहरूको जति इन्कारी बयान गरे पनि उहाँहरूको चाहिँ के छ आर्थिक क्षमता छ कि छैन भन्ने कुरा हामीले सफ्टवेयर मार्फत चाहिँ लिइसकेका छौँ। तैपनि उहाँहरूको पनि आफ्नै के हो त भनेर पीडकहरूको पनि बयान राखेर प्रतिवेदन तयार गरौँ भनेको उहाँहरूको प्रतिवेदन उहाँ पीडकहरूले इन्कारी बयान दिए पनि प्रमाण त फेरि हामीसँग छ नि त।
जस्तो नि
हाम्रो प्रमाण हामीसँगै सुरक्षित छ, तर उहाँहरूको बयान पनि हामीले लियौँ भन्ने सन्दर्भमा हो।
तर जवाफ चाहिँ चित्त बुझ्दो भएन भन्ने हो
होइन, जवाफ उहाँहरूले जस्तो मैले अघि नै भने उहाँहरूको इन्कारी बयान छ, प्रमाणसँग र जवाफसँग खासै मेल खाइरहेको छैन भन्न खोजेको।
ठिक छ। यो गोर्खा मिडिया प्रणालीको जुन अहिले यहाँहरूले बयान लिइरहनु भएको छ नि, यही विषयमै केन्द्रित हौँ न।
हजुर,
भनेपछि जीबी राई बिनाको यो बयान चाहिँ अपुरो रहन्छ भन्ने तपाईँको निष्कर्ष,
हो
आधा अधुरो रहने भयो।
हो हो हो, होइन, एकदम गोर्खा मिडिया प्रणालीको चाहिँ कार्यकारी अध्यक्ष एक्जिक्युटिभ चेयरम्यान भएको नाताले त्यो सबैले जीबी राईलाई राखिदिएका छन्।
आधा अधुरो रहन्छ भन्ने नि तपाईँको निष्कर्ष देखियो।
जीबी राई जान्दछन्, हामी जान्दैनौँ। फेरि अपचलन अरबौँको छ, थोरै छैन। हरेक सुप्रिम सहारा सूर्यदर्शनबाट त चाहिँ अब अरबौँको त्यहाँ पुँजी गएको, के अरे टोटालिटीमा झन्डै अरब आसपासको पुँजी गएको देखिन्छ। त्यस कारणले गर्दा यति अरबौँ पुँजी अपचलन गर्ने प्रक्रियामा एउटै पात्र लाग्छ, जो पात्र हामीसँग छैन। सबैसँग बयान लियो, जुन मान्छे हामीले चाहिँ हामीसँग हुनुपर्थ्यो त्यो नभएको नाताले गर्दा, चेयरम्यान भएको नाता नभएको नाताले गर्दा उनलाई चाहिँ हामीले अनिवार्य उपस्थित गराउनै पर्छ।
मान्यज्यू, मूलभूत प्रश्न नि,
मूलभूत प्रश्न रे।
मूलभूत प्रश्न नि, आज रवि लामिछानेसँग जुन बयान लिइयो त्यो बयानमा भनेको छ 50वटा प्रश्न सोधियो, 50वटा प्रश्नमा केही पनि तलमाथि फरक उत्तर आएन, सबै एउटै उत्तर आयो त? कृपया प्रकाश पारिदिनुहोस् त।
होइन, कैयौँ उहाँ चाहिँ उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको नाताले दिने प्रश्नको जवाफ त चाहिँ त्यो अब मिल्दोजुल्दो हुने भयो।
हजुर,
पछिल्लो समय जीबी राईसँग सम्बन्धित सहकारी ठगी प्रकरणसँग सम्बन्धित भएका अनुसन्धानहरू, मुद्दा दर्ताहरू एउटा प्रक्रिया भएको अन्तर्राष्ट्रिय कूटनीति मलेसियन सरकारसँगको कूटनीतिक संवाद, गृहमन्त्रीसँगको संवादको बारेमा त फेरि त्यो चित्त जे भन्नुभएको थियो त्यही गर्नुभएको छ। मुख्यतः आर्थिक सहभागिता मैले जोड्न खोजेँ भने सबै होइन, इन्कारी होइन कि आर्थिक संलग्नतामा चाहिँ के देखिन्छ उहाँको इन्कारी बयान छ भन्न खोजेँ मैले।
त्यसो भए
अरू पनि प्रश्न छन्, अरू प्रश्न त के छ भने उहाँहरूलाई अब्जेक्टिभ चाहिँ जवाफ पनि दिनुभएको छ, तर जो आर्थिक सहभागिता संलग्नता आउँछ त्यसपछि म कर्मचारी हुँ, मैले सेवा सुविधा लिएको हुँ, तर अरू कुनै गतिविधिमा मेरो छैन। चेयरम्यान नै कार्यकारी भएको नाताले जीबी राई जान्दछन् भन्ने
फेरि
मलाई केही थाहा छैन भन्ने कुरा।
प्रश्न मलाई थाहा छैन।
कतिपय तपाईँहरू जबरजस्ती मुछ्न चाहनुहुन्छ, संलग्नता थियो छ हो नै भन्ने पार्न चाहनुहुन्छ भन्ने पनि छ। फेरि अरू
होइन, यस्तो छ, हामीले जबरजस्ती मुछ्ने होइन, प्रमाणले मुछ्नु पर्यो।
उहाँको संलग्नताले मुछ्ने कुरा हो। अपराध कर्ममा संलग्न छन् दण्डित हुनुहुन्छ, अपराध कर्ममा संलग्नता देखिएन भने के हुन्छ, सफाइ पाउनुहुन्छ। त्यस कारण हो, प्रमाणले जे भन्छ त्यही राख्ने हो।
प्रमाणले के भन्छ?
अब अहिलेसम्मको प्रमाण अनुसन्धान प्रक्रियामा छन्, हामीले बाहिर लानु पनि हुँदैन। त्यो अनुसन्धान प्रक्रियामा चाहिँ अझ हामीले सामान्य सदनमा पेस गर्छौँ, सदनले सम्बन्धित निकायमा पेस गर्छ, अनि सुरु हुन्छ वास्तविक अनुसन्धान चाहिँ त्यहाँबाट सुरु हुन्छ। त्यसपछि सफाइ पाउने कि दण्डित हुने भन्ने कुरा चाहिँ त्यसपछि मात्र थाहा हुन्छ। धन्यवाद।
अब यो एउटा अन्तिम प्रश्न, जस्तो नागरिकता लगायतका कागजपत्र चाहिँ मेरो संलग्न भएको छैन भन्ने जवाफ आयो भन्ने कुरा यो अलिक प्रश्न पारिदिनु न।
हो, यस्तो छ, यो सहकारीमा कृत्रिम ऋणी 452 जनाको कृत्रिम चाहिँ ऋणी खडा गरेर जेबी राईले नै यो बदमासी गरेको छ होइन, पात्र खडा गर्ने, त्यसो ऋण पनि दिने धन पनि दिने बनाएको छ भन्ने बयान छ, अधिकांशको त्यो बयान छ।
तिर फेरि जीवी राईमै गयो।
कृत्य सबै त्यहीँ हो। मैले भने कृत्य चाहिँ हामीलाई थाहा छैन, हाम्रो चाहिँ नागरिक केही प्रयोग नगरिकन खाता खोलेर ऋणी बनाउने कुरा अथवा पैसा बचत गरिदिने काम भएको छ। सहकारीबाट गोर्खा मिडियामा ल्याउने, गोर्खा मिडियाबाट उहाँहरूको व्यक्तिगत खातामा लाने, फेरि निकाल्ने जो देखिया छ, यसमा हामीलाई थाहा छैन भन्ने नै छ। यी सबै कारणले के देखिन्छ भने जीवी राई चाहिन्छ है।
जीवी राई चाहियो,
अझ मेरो हस्ताक्षर छैन, मेरो औँठा छाप छैन, मेरो केही पनि छैन भन्ने कुरा।
कृत्य होइन देखियो एउटा त होइन, जस्तो हाम्रो चाहिँ छविजी लाल जोशीको त एउटा कृत्रिम हस्ताक्षर पनि देखियो, हामीले कृत्रिम हस्ताक्षर पनि गरेर छ जीवी राईले भन्ने कुरा एउटा प्रमाण त फेरि भेटियो। रविजीले पनि त्यही भनिराख्नु भएको छ। त्यही अब मुख्य पात्र चाहिँ के रहेछ, जीवी राई नै हो।
जीवी राई।
जीवी राई नआइकन यो गोर्खा मिडिया प्रालीसँग सम्बन्धित प्रश्नहरू चाहिँ के हुन्छन् हल गर्न सकिँदैन।
मान्यज्यू, अब यतिका धेरै समय, 5 घन्टा भयो बयान लिएको, 5 घन्टादेखि उहाँलाई कटघरामा खडा गरेर समितिले बयान लिइरहेको छ यति बेला, तर उपलब्धि हात लगाए शून्य भयो नि त्यसरी त है।
होइन, यस्तो छ, अब परिणाम आएपछि मात्र भन्न सकिन्छ।
सहकारी पीडितहरूको आँसु नपुसिने भयो।
अहिले सबै सोधपुछहरू बयानहरूमा चाहिँ सबै कुरा मैले भन्न मिल्दैन होइन, त्यो चाहिँ अनुसन्धानको प्रक्रियामा जान्छ।
हजुर,
त्यस कारण 5 घन्टा निरर्थक भयो भएन। सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने प्रक्रियामा अपचलनको सन्दर्भमा कहीँ न कहीँ त अब सहयोग पुग्ने गरी नै बयान आएका छन्, तर पनि उहाँहरूको इन्कारी बयानलाई हामीले फेरि अस्वीकार गर्न मिल्दैन।
50वटा प्रश्न भनेर भनिएको छ, यो अत्यधिक धेरै प्रश्न भयो भन्ने पनि छ।
हस्, होइन प्रश्न त होइन, प्रश्न के होइन, यस्तो छ, त्यस्तो हुँदैन।
सम्बन्धित मुख्य मुख्य प्रश्नै हुन् कि तपाईँहरूले बुँदाभित्र पनि प्रश्नभित्र पनि पुछ्रे प्रश्न बनाउनु
प्रश्न चाहिँ यहाँले के भन्नु, प्रश्न चाहिँ के छ भने हामीले प्रमाणको आधारमा लेखा परीक्षकद्वारा बनाइएका प्रश्नहरू हुन्, उहाँको आर्थिक संलग्नताको आधारमा कुन सहकारीको कुन मितिमा कहाँबाट कति पैसा गोर्खा मिडिया प्रालीसँग आएको छ, सम्बन्धित व्यक्तिको खातामा आएको छ, यो आएको हो कि होइन भनेर सोध्ने प्रक्रियामा 50वटा प्रश्न बनेका हुन्।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 45औं बैठक सम्पन्न भएको छ। आजको बैठकमा हामीले गोर्खा मिडिया नेटवर्क प्रणालीसँग सम्बन्धित तत्कालीन प्रबन्ध निर्देशक, हाल प्रतिनिधि सभा सदस्य, पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक छविलाल जोशी बन्जाडेसँग सोधपुछ गरेका छौँ। उहाँहरू हाम्रो सोधपुछको प्रक्रियामा 49औं र 50औं चाहिँ व्यक्तिका रूपमा आज हामीले आमन्त्रित गरेका थियौँ। यसभन्दा अगाडि हिजोसम्म हामीले 48 जनासँग सोधपुछ गरिसकेका छौँ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा देशका विभिन्न चारवटा सहकारी संस्था सुप्रिम बुटवल, सहारा चितवन, स्वर्णलक्ष्मी काठमाडौँ र सूर्यदर्शन पोखराबाट 28 करोडभन्दा बढी रकम प्रवाह भएको सिधै लगायतका विषयहरू प्रश्नहरू थिए। यी सबैसँग सम्बन्धित भएर हामीले माननीय रवि लामिछानेसँग 51वटा प्रश्न गरेका छौँ। प्रश्नहरू के थिए, केही सार्वजनिक पनि छन्। त्यसको उहाँले सविस्तार धैर्यतापूर्वक जवाफ दिनुभएको छ। सहकारी समस्याको समग्र समाधानमा उहाँका के भनाइ, दृष्टिकोण र धारणा छन् भन्ने बारेमा पनि सोधपुछका क्रममा उहाँले आफ्नो दृष्टिकोण राख्नुभएको छ। विभिन्न विषयमा सहकारीमा देखा परेका सङ्कटहरू के हुन् र ती समाधान गर्नका निम्ति खास गरी जीवी राई लगायतका फरार व्यक्तिहरूलाई तिनीहरूका सम्बन्धमा राज्यले के गर्नुपर्छ, समाधानमा कसरी संलग्न बनाउनुपर्छ भन्ने बारेमा पनि उहाँले सुझाव दिनुभएको छ।
सहकारीसँग सम्बन्धित अहिले विभिन्न सहकारीसँग सञ्चालनसँग जोडिएका 23 जना व्यक्तिहरूलाई हामीले जीबी राईसहित यो छानबिन समितिको छानबिनको दायरा र प्रक्रियामा संलग्न हुने गरी फरार व्यक्तिहरूलाई खोजबिन गरेर नेपाल फर्काएर दायरामा ल्याइदिनका निम्ति माननीय गृहमन्त्री रमेश लेखक र नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर समेत सँग पनि समितिको बैठकमा साउन 7 गते छलफल गरेर विशेष समितिका तर्फबाट सरकारलाई निर्देशन दिने, आग्रह अनुरोध गर्ने काम गरेका थियौँ। हालसम्म त्यतिखेर हामीले 18 जनाको सूची दिएकोमा त्यो सङ्ख्या 21 हुँदै 23 पुगेको छ। त्यो सङ्ख्याको बारेमा सरकारसँग के भएको छ भन्ने बारेमा अबको सोधपुछपछि हामीले सरकारको कोसिस के रह्यो भन्ने बारेमा पनि चाहिँ जानकारी लिने छौँ। र आजको सोधपुछपछि सोधपुछको चरणको अन्तिम अन्तिमतर्फ हामी अघि बढेका छौँ भनेर मैले तपाईँहरूलाई पटक पटक भनेको थिएँ। अन्तिम नै भइसकेको होइन, अन्तिम अन्तिमतर्फ नै हाम्रो यो सोधपुछ अगाडि बढेको। धेरै सङ्ख्या अब केही केही बिट मार्नुपर्ने स्थिति भयो भने हामीले सोधपुछ गर्ने स्थिति होला, अन्यथा हामीले चाहिँ 50 जनासँगको यो सोधपुछबाट सहकारी क्षेत्र खास गरी पीडितहरूको आवाज सुनेपछि हामीले पीडकहरू सहकारी सञ्चालकलाई जसरी बचत हिनामिना, अपचलन, दुरुपयोग र ठगीमा बचतकर्ताहरूले चाहिँ औल्याउँदै आउनुभएको थियो, उहाँहरूसँग जेलभित्रबाट ल्याएर 20 जनासँग, जेल बाहिर उपत्यका भन्दा बाहिरका विभिन्न जिल्लाबाट, उपत्यका बाहिरका राजधानीभन्दा बाहिरका जेलबाट पनि कैदी बन्दी थुनुवा समेतलाई समितिमा ल्याएर बैठकमा हामीले सोधपुछ गरेका छौँ। यो समग्र सोधपुछको यो हाम्रो कोसिस हामीले गरिरहेको यो निरन्तर यति लामो साउन 25 गते यताको यति लामो चाहिँ सोधपुछको कोसिस बचत अपचलन, दुरुपयोग, ठगी र योसँग सम्बन्धित समस्याको समाधानका निम्ति सही वस्तुपरक तथ्य प्राप्तिको कोसिस हो। तथ्यको आधारमा सत्यमा पुग्नका निम्ति, कोही पनि दोषीहरू नउम्किउन् भन्नका निम्ति र निर्दोषहरू कसैलाई पनि जुनसुकै बहाना वा बहानामा दुःख दिने सताउने काम नहोस् भन्नका निम्ति पनि हामीले यो सबै गरेका हौँ। मलाई लाग्छ यो सहकारी क्षेत्रमा यस ढङ्गले सघन रूपमा पीडितहरूसँग, पीडकहरूसँग, बचतकर्ताहरूसँग, ऋणीहरूसँग, आन्दोलनकारीहरूसँग, विभिन्न जिम्मेवार निकायहरूसँग, नियामक निकायहरूसँग, वित्तीय क्षेत्रका नेतृत्वकर्ताहरूसँग, नीतिगत निर्णय गर्ने व्यक्तिहरूसँग, संस्थाहरूसँग, अधिकारीहरूसँग, मन्त्रीजी, अर्थ मन्त्रालय र सहकारी मन्त्रालय सम्हालिसकेका व्यक्तित्वहरूसँग यति सघन छलफल सायद विगतमा कहिल्यै भएको थिएन होला। झन्डै 10वटा यसअघिका छानबिन समिति, आयोग, जाँचबुझ समिति, अध्ययन कार्यदल, उच्चस्तरीय समिति जति बनेका छन् ती सबैका प्रतिवेदनहरूका निष्कर्षहरूलाई पनि हेर्दै हामीले यो समस्याको समग्रतामा फेरि अर्को आयोग गठन हुने स्थिति नहोस् र समस्याको वास्तविक समाधान खोजेर देशको अर्थतन्त्रलाई ठिक बाटोमा अघि बढाउने कोसिसमा सिङ्गो चाहिँ सार्वभौम संसदको कोसिसमा, ध्यानाकर्षणमा, पहल कदमीमा र संसदको निर्णयमा सिङ्गो देशलाई चाहिँ यो समस्या समाधान गर्ने गरी अगाडि बढाउनका निम्ति हामीले यो अध्ययनको काम, विशेष समितिको कामलाई अगाडि बढाएका छौँ। यहाँहरूले यति बेला झन्डै 12 घन्टादेखि हामी सोधपुछकै क्रममा आज छौँ। बिहान 11 बजे सुरु भएको सोधपुछको आजको चाहिँ कार्यतालिका अन्तर्गत पनि अब बेलुकाको 11 बजिसकेको छ।
तपाईँहरूले यो धैर्यतापूर्वक चाहिँ समितिको कामलाई, सोधपुछलाई, सोधपुछमा सहभागी चाहिँ आजका व्यक्तित्वहरूको धारणालाई पनि मध्यनजर गरेर जुन अथक रूपमा धैर्यतापूर्वक संलग्न हुनुभएको छ यहाँहरू पनि, यसप्रति समितिका तर्फबाट पनि म धन्यवाद भन्न चाहन्छु।
सभापतिज्यू, अब विगतमा जसरी यो समिति बन्नुभन्दा अगावै सहकारीको जटिल समस्या भनेर संसददेखि सडकसम्म गुन्जायमान भएको आवाजका रूपमा रवि लामिछाने एउटा पात्र हो जो सहकारी ठगीमा संलग्न हुन्छ भनेर सदनमै सत्तासीन विभिन्न सांसदहरूले भनिरहेका कुराहरू अवगत नै छन्। आजको बयान रवि लामिछानेमाथि नै झन्डै 4-5 घन्टासम्म बयान लिने, उहाँबाट बयान लिने क्रम तपाईँले बयान लिनुभयो। यस क्रममा 51वटा त प्रश्न नै सोधियो भनेर तपाईँले भर्खरै मात्र भन्नुभयो
अलि म्याथमेटिक्स कमजोर भयो के हो? हामीले 3:30 बजेबाट 11 बजेसम्म उहाँसँग 3:30 बजेबाट रवि लामिछाने माननीय सदस्यसम्म हामीले छलफल गरेका छौँ।
रवि लामिछानेलाई मात्र, त्योभन्दा अधिक समय अझै।
निकै लामो समय लागेको छ र हामीले धैर्यतापूर्वक कुनै हडबडी नराखी छलफल गरेका छौँ। उहाँ त्यही धैर्यतापूर्वक कुनै हतारो नगरी उहाँले सोधपुछका क्रममा राखिएका सबै प्रश्नको सविस्तार जवाफ दिनुभएको छ। अब हाम्रो
प्रत्येक प्रश्नमा उहाँले चाहिँ तपाईँहरूले सोचे अनुरूप अथवा चाहिँ जुन आकलन गरेको थियो, जुन प्रमाणले भनिरहेको थियो त्यो अनुरूप उहाँले उत्तर दिनुभयो कि भएन?
समितिका सबै प्रश्नहरूको उहाँले जवाफ दिनुभएको छ।
हजुर,
समितिले यो नै जवाफ दिनुहोस् भनेर सोधपुछमा सहभागी कोही पनि व्यक्तिसँग अपेक्षा राख्दैन। समितिका प्रश्न आम रूपमा देशमा, समाजमा, सहकारी क्षेत्रमा, सहकारी सञ्चालकको बिचमा, पीडितहरूको बिचमा चाहिँ जनताको मन मनमा, पीडितहरूका मन मनमा उठेका प्रश्नहरूलाई नै हामीले राखेका छौँ। त्यसमा उहाँले आफ्ना सबै प्रश्नहरूमा जवाफ दिनुभएको छ।
जुन जुन प्रमाणहरू अगाडि राखेर टेबलमा राखेर तपाईँहरूले प्रश्न गर्नुभयो त्यो प्रमाणसँग म्याचेबल हुने उत्तरहरू आयो कि आएनन् उहाँको?
उहाँको उत्तर, उहाँले दिनुभएको सोधपुछका क्रममा दिनुभएको जवाफ हामीले जस्ताको तस्तै जनताका सामु प्रस्तुत गर्छौँ। यसमा उहाँले के भन्नुभयो, हामीले के सोध्यौँ, यस रूपमा हामीले सोधपुछका विषयहरूलाई चाहिँ सार्वजनिक गर्ने गरेका छैनौँ। यो प्रक्रिया सम्पन्न भएको विषय मैले तपाईँहरूका बिचमा राखेँ। उहाँले दिनुभएका जवाफहरू प्रतिवेदनमा हामीले प्रतिवेदन लेखनलाई, विश्लेषणलाई निष्कर्षमा पुर्याउने गरी पनि सदुपयोग गर्छौँ र सँगसँगै अनुसूचीमा उहाँको हस्ताक्षरसहित, औँठा छापसहित सबै सोधपुछमा सहभागी व्यक्तिहरूको त्यो सहित हामीले सार्वजनिक गर्छौँ, प्रतिवेदनमा समावेश गर्छौँ।
सभापति, अब सुरु कुरो अन्तमा गएर रह्यो जीबी राईलाई ल्याएर बयान नलिँदासम्म यसको फाइनल निचोडमा पुग्न नसकिने भयो अथवा चाहिँ यसको चाहिँ अध्याय समापन नहुने भयो भन्ने कुरा चाहिँ अब यो जगजाहेर कुरा भयो बाहिर।
तपाईँहरूले सार्वजनिक रूपमा सतहबाट हेर्दा बाहिर सार्वजनिक भएका केही पीडितहरूका कुरा सुनेर सहकारीलाई जसरी बुझ्नु भएको छ नि, त्योभन्दा हामी धेरै गहिरोमा जरासम्म पुगेका छौँ।
हजुर हजुर,
सहकारीमा जीवी मात्र होइन, धेरै जीवीहरू छन्।
जीवी परजीवी सबै छन्।
त्यो मैले भनिनँ, धेरै एउटा जीवी मात्र होइन, धेरै जीवीहरू सहकारीमा छन्। धेरै जीवीहरूको सक्कली स्वरूप हामीले प्रतिवेदनमा प्रस्तुत गरेका छौँ, गर्ने गरी काम गरेका छौँ। सोधपुछले हामीलाई त्यसमा एकदमै नजिक पुर्याउन मद्दत गरेको छ।
अब यो विषयले चाहिँ निकास पाउँछ कि पाउँदैन? धेरै लामो समय भयो यो सहकारी अब तपाईँहरूले यति गहन तरिकाले अनुसन्धान गर्नुभएको छ, सूक्ष्म तरिकाले, अब यो विषयले चाहिँ निचोड पाउँछ कि अझै यसमा केही धेरै अनुसन्धान गर्नुपर्ने देख्नुहुन्छ तपाईँले?
यो त तपाईँ उभिनु भएको छैन भनेर उभिरहेको मान्छेलाई सोधे जस्तो प्रश्न भयो। जसले समाधानका निम्ति यो अहोरात्र सुझाव दिनका निम्ति, सिफारिस गर्नका निम्ति समग्र अध्ययन गरेर, छानबिन गरेर यो कोसिस गरिराखेका छ नि, प्रतिवेदन नदिँदै त म तपाईँहरूलाई चाहिँ सबै रामबाण औषधि त्यही आउँदैछ भनेर म अहिले चाहिँ भन्दिनँ, किनभने हामी प्रतिवेदनको त सँगसँगै काम अगाडि बढाइरहेका छौँ। हामी के गर्छौँ, प्रतिवेदनमा सिंह सहकारी क्षेत्रको झन्डै 81 वर्षको नेपालको हिस्ट्रीलाई अन्तर्राष्ट्रिय रूपमा यसको चाहिँ व्यापक जुन क्षेत्र छ त्यसलाई, यहाँ सहकारीलाई अगाडि बढाउन भूमिका खेलेका व्यक्तिहरूलाई, सिङ्गो देशमा सहकारीको प्रवर्धन विकासको प्रक्रियालाई, यसमा देखा परेका पहिलो, दोस्रो र तेस्रो सङ्कटलाई, विभिन्न समयका कालखण्डका कानुनी प्रबन्धहरूलाई, ती कानुनी प्रबन्ध अन्तर्गत सहकारीले भोगेका समस्या र ती समस्याको समाधान गर्ने विषयलाई, सहकारी पीडितहरूले सडकमा गरिरहेको आन्दोलन, शान्ति बगैँचामा गरिरहेको धरना, आज चाहिँ झन्डै 100 दिन हाराहारी उहाँहरूले धरना पनि दिइरहनु भएको छ। यी समग्र विषयहरूमा हामी ध्यान दिएर समाधानका सबैभन्दा उन्नत, वस्तुपरक र समाधान हुने विषयहरू अघि सार्ने गरी प्रतिवेदन दिन्छौँ। यो संसदीय
अब मूलभूत कुरा
यो 3 महिनाको समय थियो तपाईँहरूको, 3 महिनाको समय अवधिमै तपाईँहरूले यो प्रतिवेदन टुङ्गाएर सभामुखलाई बुझाउनुहुन्छ अथवा चाहिँ समय चाहिँ थप लाग्ला जस्तो छ?
यो तपाईँहरूले अनुमान गर्नुहोस्। मैले यसबारेमा धेरै पटक बोलेको छु। हामी कसरी गरिराखेका छौँ, हामी एक मिनट पनि समय लम्ब्याउने पक्षमा छैनौँ। तर के हुन्छ, हामीले काम आज 7 गते आइपुग्यौँ, अब चाहिँ झन्डै 14-15 दिन मात्रै बाँकी छ। प्रतिवेदनलाई हामीले हाम्रो गतिअनुसार समाधान के अरे प्रतिवेदन तयारीको कामलाई त्यसका प्राविधिक कामहरू, त्यसको स्ट्रक्चर संरचना अनुरूप हामीले जे आउटलाइन पारित गरेका छौँ चाहिँ त्यसअनुसार अगाडि बढाउने सिलसिलामा हामी चाहिँ निर्धारित समयमा संसदीय समितिको काम तोकिएको समयभित्रै निर्धारित समयभित्रै सम्पन्न हुन्छ भन्ने हिसाबले पनि तोकिएको समयभित्रै प्रतिवेदन प्रस्तुत गर्ने कोसिसका साथ नै कुनै समय नलिई हामीले चाहिँ यति लामो लामो काम गरिरहेका छौँ।
सभापतिज्यू, अब सभापतिज्यू एउटा कुरा त तपाईँले भन्नुभयो, जीबी राईभन्दा ठुला पात्रहरू पनि छन् यो ठगी धन्दामा संलग्न, यो सङ्केत गर्नुभयो तपाईँले, धेरै जीबी राई छन् भन्नुभयो।
मैले ठुला साना भनिनँ, एक जीबी राई होइन, धेरै जीबी राई छन् भनेर भनेको छु मैले।
तर जीबी राईलाई जुन गृह मन्त्रालय, नेपाल सरकारदेखि सबैलाई चाहिँ यहाँ लिएर आउने र छानबिनको दायरामा उभ्याउने भनेर तपाईँले भनिरहँदा यदि त्यो पात्रलाई ल्याउन सकिएन भने यो प्रतिवेदनले निचोड पाउला?
त्यो खोजेर ल्याउने, जीबी राईलाई खोजेर ल्याउने काम यो संसदीय समितिले गर्दैन, यसको दायरा तपाईँहरूले बुझ्नुहुन्छ। हामीले सरकारलाई समयमै अनुरोध गरेका छौँ, ध्यानाकर्षण गरेका छौँ, छलफल गरेका छौँ, निर्देशन दिएका छौँ। जीबी राई सहित एक जीबी राई होइन, अनेक जीबी राई भने नि मैले। जीबी राईको 1600 करोडको चाहिँ अपचलनको जुन विषय छ, 1600 करोडको मात्रै होइन, झन्डै यो 250 करोडभन्दा बढीको, के अरे 250 2500 करोडभन्दा बढीको
क्यालकुलेटर पनि झन्डै झन्डै बिग्रिने खालको हिसाब रहेछ।
त्यो हिसाब छ। बचत अपचलनको यति ठुलो, नागरिकको सम्पत्तिको पसिनाको कमाइको यति ठुलो अपचलन इतिहासमा कहिल्यै भएको थिएन। नेपालमा चाहिँ भएका भ्रष्टाचारका काण्डहरूमध्ये सबै मिलाउँदाखेरि पनि यो सहकारी एक्लै एउटा तराजुमा यसको भार चाहिँ बढी हुन्छ।
सभापतिज्यू, जस्तो एउटा गोर्खा मिडिया नेटवर्कमा अरू निर्देशक रूपमा रहेको हुनाले रवि लामिछानेज्यूको ऋण प्रक्रियामा चाहिँ कस्तो किसिमको भूमिका रहेको उहाँले चाहिँ बताउनु भयो, के बताइदिनु मिल्छ
अनि यो सबै त उहाँले के के बताउनु भयो भनेर मैले अहिले भन्न मिल्दैन।
संक्षेपमा? के
उहाँले ऋण प्रक्रियामा आफूले निवेदन दिएको नदिएको, त्यसपछि कागजातहरू प्रस्तुत गरेको नगरेको, उपस्थित स्वयं भएको नभएको जस्ता विषयमा समितिले सोधेका सबै प्रश्नको उहाँले उत्तर दिनुभएको छ।
त्यसको केही जवाब पनि भन्न मिल्छ भने बताइदिनुहोस्।
होइन, अहिले भन्न मिल्ने कुरा मैले समितिले गरिरहेको छानबिनका क्रममा योभन्दा बढी अहिले चाहिँ तपाईँहरूलाई एकदम जुन अपेक्षाका साथ सोध्नु भएको छ नि, मैले मेरो ठाउँबाट भन्दा अहिले यति मात्रै हो।